एउटा सोसल मिडियाले गर्दाखेरि नै मेरो आवाज बाहिर आएको हो, न त मेरो कुरा कसले सुन्ने
त्यसो भए हाम्रो ज्यान पनि रिस्कमा छ।
होइन। रिक्समा होइन, एउटा कुरो के भन्दाखेरि रिक्स चाहिँ होइन कि, त त्यसरी पनि तपाईँ नजानुहोस्। नेपाल चाहिँ कुनै पनि मित्र राष्ट्र भारतले खान्छ, चिनले खान्छ भन्ने कुरा चाहिँ तर्कै नगरौँ। अब चिन पनि टुक्रिने हो होइन, भारत पनि टुक्रिने हो। किन भन्दाखेरि नेपाल अमेरिकन उपनिवेशवाद नभएको भए चिनले या भारतले खान्थ्यो, यो चाहिँ तर्क गरौँ। तर नेपाल अमेरिकन उपनिवेश भएको कारणले गर्दाखेरि हामी नेपाली अमेरिकन गुलाम चाहिँ भयौँ। एउटा नबिग्रिकन अर्को सप्रिँदैन। हामी नेपाली जनताको माया दयाले एमसिसी पास भएको पनि होइन। पश्चिमाहरूको डिजाइन चाहिँ के हो भन्दाखेरि एसियनहरूलाई फुटाउ र राज गर। आणविक बम, यो भट्टी, यो सबै यो कस्तो भने लाटालाई तर्साउने हतियार मात्रै हुन्। किन भन्दाखेरि एउटा सामान्य कोभिडको एउटा चाहिँ कृत्रिम चाहिँ एउटा रोगको ले गर्दाखेरि आज विश्व लकडाउन भयो नि। अब त यहाँ भोलि बाइडेन आफै आउँदा नि किन आइस भन्ने कुरै भएन नि भने तपाईँ एमसिसी पास गर्ने, नेपालको संविधानका धारा उपधारा निलम्बन हुने भनेर चाहिँ एमसिसीको प्रावधानमा छ। अनि तपाईँको विदेश सहायक मन्त्री किन आयो, भोलि ट्रम्प किन आउँछ, के अरे बाइडेन किन आउने, विदेश मन्त्री किन आउने, अमेरिकन सैनिक प्रमुख किन आउने, यो सोध्ने कुरा हो र। अब एसिया पेसिफिक रणनीति सैनिक रणनीतिभित्र हाम्रो नेपाल छैन भनेर भनिएको छ, तर हाम्रो देशको प्रधान सेनापति अस्ट्रेलियामा भाग लिन त गइहाल्नुभयो। एमसिसी कार्यान्वयनमा आइसकेपछि अमेरिकन आयो। अब हामीले हेर्न बाँकी के हो भने रत्नपार्कमा फ्री सेक्स हेर्न बाँकी हो क्या।
हेमविक्रमजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब डोनाल्ड लु फेरि नेपाल आएछन्। योभन्दा अघिल्लो पटक नेपाल आए पश्चात एमसिसी पास भयो, अब के पास हुन्छ?
हजुर,
आशंकाको विषय त्यो छ।
अब एउटा कुरो हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अमेरिकन पोलिसी होइन, एसियामा अमेरिकन पोलिसी हामी नेपाली जनताको माया दयाले एमसिसी पास भएको पनि होइन। जुन एसपिपी भएको छ त्यो पनि एमसिसीभित्रै छ। एउटा कुरो के हो भन्दाखेरि हामी कहाँनिरबाट हामी सुरुवात गर्नुपर्छ भन्दा हिजो बेलायतको उपनिवेश त अमेरिका पनि हो, तर बेलायतबाट अमेरिकाले स्वतन्त्र हुनको लागि पनि धेरै ठुलो सङ्घर्ष गर्नुपर्यो, धेरै माछापाछी भयो। जब बेलायतको उपनिवेशबाट अमेरिका स्वतन्त्र भयो, त्यस पछाडि अमेरिका उदयमान शक्तिको रूपमा अगाडि बढ्यो र तत्कालीन अवस्थाको एसियाको बिचमा रहेको तपाईँको सोभियत सङ्घ पनि विघटन भयो। सोभियत सङ्घ विघटन हुनु अमेरिका उदय हुनको लागि त्यसले प्लस पोइन्ट गर्यो। एउटा नबिग्रिकन अर्को सप्रिँदैन होइन। त्यो पछि जुन हिसाबमा सोभियत सङ्घ विघटन हुनु, अमेरिका बेलायती उपनिवेशवादबाट स्वतन्त्र हुनु, त्यस पछाडि संयुक्त राष्ट्रसङ्घको अवधारणा आउनु, वर्ल्ड ब्याङ्कको अवधारणा आउनु र चाहिँ नेसनल सेक्युरिटीको विषयमा अमेरिकाको वर्चस्व रहनु होइन। जस्तै हिरासाकी नागासाकीमा जुन जापानको जुन दादागिरी थियो, त्यो दादागिरीलाई रोक्नको लागि जुन हिसाबले अमेरिकन परमाणु बम प्रहार गर्यो, त्यसपछि आजसम्म चाहिँ जापानको आफ्नो सेना छैन र अहिले विश्वव्यापी रूपमा जापान चाहिँ शान्ति शान्ति भनेर हिँडेको छ होइन। अब एसियामा चाहिँ तपाईँको पावरको रूपमा हिजो अरूलाई सर्भेन्टको रूपमा प्रयोग गर्ने राष्ट्र भनेको जापान हो। जापानले भियतनामसम्मको युद्ध लडेकै हो होइन। र चाहिँ जब परमाणु बम अमेरिकाले प्रहार गरेर जापान जसरी खुम्चिन पुग्यो, खुम्चिन पुगिसके पछाडि जापानको जुन किसिमको चाइना र अहिलेको कोरिया, अहिले कोरिया नर्थ कोरिया र साउथ कोरिया भएर दुई विभाजित भएको छ। जब जापानबाट स्वतन्त्र भइसके पछाडि अमेरिकन सहयोगमा कोरिया टुक्रिएको अवस्था छ र चाहिँ नटुक्रिएको भनेको चाहिँ चाइना मात्रै टुक्रिएन, तर चाइना पनि टुक्राएकै अवस्थामा छ। ताइवान चाइनाको अभिन्न अङ्ग हो होइन, अझै पनि ताइवान चाहिँ छुट्टै राष्ट्रको रूपमा इस्टाब्लिस छ। तर अहिले जुन किसिमको पछिल्लो चरणको प्रगतिले गर्दाखेरि चीन पनि आफ्नो दुनियाँमा तपाईँको चाहिँ अहिले आर्थिक क्रान्तिको हिसाबले जुन किसिमको विश्व बजारमा आज चाहिँ संसारमा चाहिँ कामदार लगायत आफ्नो सामानहरू चाहिँ उत्पादित सामानले अन्तर्राष्ट्रिय बजार कभर गर्नलाई चाइना सफल भएको छ। अब यसको पेरिफेरीमा किन हो त भन्दाखेरि अहिले जुन हिसाबमा पहिलो विश्वयुद्ध भनियो, दोस्रो विश्वयुद्ध भनियो र दोस्रो विश्व अन्त्य पछाडिको उदयमान अमेरिका र उसले विश्व बजारमा चाहिँ सम्पूर्ण खाद्य वस्तु होस्, तपाईँको आवश्यक सम्पूर्ण बजारीकरण कुराहरूलाई चाहिँ डलरमा कन्भर्ट गर्यो। आज डलरमा कन्भर्ट गर्दाखेरि हाम्रो जस्तो देशहरू गरिबीको रेखामुनि पर्यो। किन त्यो भएको हुँदाखेरि अब जस्तै अहिले चाहिँ यो 21औँ शताब्दीको युग चाहिँ अहिले कसरी चाहिँ ऊ भयो भन्दाखेरि सुझबुझका साथ रसिया अहिले अगाडि आयो, सुझबुझका साथ तपाईँको चाहिँ चाइनाले प्रगति गर्यो र त्यसको फलोअपको रूपमा ढिलै भए पनि आज स्वतन्त्र भएको मित्र राष्ट्र भारत पनि आज 71 वर्ष चाहिँ तपाईँको बेलायती उपनिवेशवादबाट ऊ मुक्त भएर अहिले बिस्तारै घस्रिँदै आफ्नो अर्थतन्त्रमा मजबुत हुँदै गइरहेको अवस्था छ। अब समग्रमा यी कुराहरू भनिरहँदा कुरो चाहिँ के हो भन्दाखेरि पश्चिमाहरूको डिजाइन चाहिँ के हो भन्दाखेरि एसियनहरूलाई फुटाउ र राज गर को जुन किसिमको पश्चिमाहरूको डिजाइन हो, त्यो डिजाइनमा चाहिँ अब कसरी प्रयोग हुन गयो त भन्दा नेपाल कसरी प्रयोग हुन गयो भन्दाखेरि जस्तै श्रीलङ्कालाई प्रयोग गरियो। आज श्रीलङ्का एमसिसी पास नगरेको बदलामा हैन, अब मित्र राष्ट्र भारतले पनि हेरिरहेको छैन र चाहिँ आज चाहिँ रसियालाई चाहिँ उसले चाहिँ आर्थिक कमजोर भएको कारणले गर्दा खुल्ला रूपमा चाहिँ तपाईँको श्रीलङ्काले चाहिँ रसियासँग चाहिँ आर्थिक सहयोग मागिरहेको अवस्था छ। अब त्यो रसियाले भोलि सहयोग गर्ला नगर्ला, तर साउथ एसियालाई हामी सहयोग गर्ने भन्ने चाहिँ यिनको ब्रिक सम्मेलन भयो चाइनामा अस्ति मात्रै गए महिना मात्रै। भनिसके पछाडि अब रसियाले श्रीलङ्कालाई चाहिँ जुन हिसाबमा एमसिसी पास नभए पछाडिको अवस्थामा, अब एमसिसी पास नभएको अवस्थामा त्यहाँको अर्थतन्त्र अहिले डामाडोल भएको अवस्था छ। त्यहाँको अब तपाईँको श्रीलङ्काको जति पनि स्रोत केन्द्र भनेको त्यहाँ पर्यटन स्रोत केन्द्र मात्रै थियो। भनेपछि आज जुन हिसाबले श्रीलङ्का, नेपाल र ताइवान, यी ताइवान भनेको चाहिँ कस्तो भने यो सामरिक अस्तित्वमा श्रीलङ्का एउटा समुद्रको तट भयो, नेपाल उच्च सामरिक अस्तित्वमा उच्च भूभाग भयो, त्यस पछाडि उतापट्टि चाइनाको छेउमा रहेको ताइवान, यो ताइवान यो त्रिपक्षीय रूपमा जुन त्रिकोणात्मक रूपमा यो तिनवटा साना राज्यहरूलाई अमेरिकाले आफ्नो चाहिँ तपाईँको केन्द्रबिन्दु बनाउनु र यो देशको राजनीतिक पार्टीका पदाधिकारीहरूलाई भरपूर प्रयोग गर्नु जुन किसिमको अहिले खेल भइरहेछ, त्यसको हिसाबमा चाहिँ एउटा कस्तो भने अमेरिकनहरू के चाहिरहेछन् भने एसियालाई नेपाल मार्फत कन्ट्रोल गर्नको लागि उनीहरूले की पोइन्टको रूपमा नेपाललाई विकास गर्ने उनीहरूको लक्ष्य हो। त्यो भएको कारणले गर्दाखेरि आज नेपाली जनताको माया दयाले नेपालीहरूले प्रगति गरून्, उन्नति गरून् भनेर होइन, नेपालीहरूलाई तपाईँको चाहिँ सोझा सिद्ध हिसाबमा हातमा लिनका लागि तपाईँको अमेरिकाले लगभग अहिले लगभग 45 वर्ष भयो तपाईँको चाहिँ नेपालीहरूको अब जस्तै भनौँ न अलि टाठाबाठा पढे लेखेका नेपालीहरूलाई तपाईँको अलिकति राम्रो स्कोर ल्याएका होइन, प्लस टूमा पनि राम्रा स्कोर ल्याएका, अब चाहिँ त्यस्ता व्यक्तिहरूलाई डिबी भरेर चाहिँ तपाईँ डिबी मार्फत या चाहिँ वर्किङ भिसा मार्फत ती मान्छेहरूलाई अमेरिका लैजाने र इस्टाब्लिस गर्ने र त्यहीँ रोजगार दिने, जागिर दिने, घर दिने, गाडी दिने। दिइसकेपछि के भन्दाखेरि उसलाई रोजगार दिइसके पछाडि त्यो रोजगार मार्फत उसले आत्मा के अरे पाउने तलब, तपाईँको घर ट्याक्स, तपाईँको गाडी ट्याक्स, सम्पूर्ण ट्याक्स कटाएर उसलाई चाहिँ जीवनभरि तपाईँको कसो भने अघोषित रूपमा सर्भेन्ट बनाएर चाहिँ तपाईँको दास बनाउने एउटा यो यसलाई के भन्छ भन्दाखेरि आर्थिक दासित्वकरण गराएर नेपालीहरूलाई त्यहाँ अल्झाउने काम गरेको छ। र नेपालीहरू अमेरिका जान भनेपछि किनभने अमेरिका के हो, नेपाल के हो नबुझिकन चाहिँ तपाईँको अमेरिका लगायतका विश्व बजारमा जुन युरोप अमेरिकामा चाहिँ नेपालीहरू यसरी छरिन विवश भएका छन्। त्यो एउटा अमेरिकन एउटा चाहिँ के भन्दाखेरि अमेरिकनहरूले नेपाली नागरिकहरूको मन जित्न सफल भए, किनभने एक घर न्यूनतम अहिले एक घर एक व्यक्तित्व जस्तै तपाईँको चाहिँ अमेरिका सेटलमेन्ट भएका छन्, कोही क्यालिफोर्निया सेटलमेन्ट भएका छन्, कोही चाहिँ तपाईँको अमेरिकाको विभिन्न राज्यहरूमा सेटलमेन्ट गराएको छ। भनेपछि उनीहरूको चाहना चाहिँ के हो भन्दाखेरि नेपालप्रतिको चाहना अमेरिकन पोलिसी के हो भने नेपालको भूमि प्रयोग गरेर साउथ एसिया र एसियालाई कन्ट्रोल गर्न, होइन, मध्य एसियालाई कन्ट्रोल गर्नको लागि जापान र ताइवान र साउथ एसियालाई कन्ट्रोल गर्नलाई श्रीलङ्का र नेपाल, उनीहरूको चाहिँ एकदम भ्युज the point रूपमा चाहिँ एसियनहरूको गोप्य सूचना कसरी सङ्कलन गर्ने भन्ने हिसाबमा उनीहरूको परियोजना चाहिँ अमेरिकन पश्चिमाहरूको परियोजना यो हो। त्यो भएको कारणले हामीलाई अहिले पनि पश्चिमाहरूले अहिले पनि पूर्वी एसियन अब साउथ एसियनलाई अहिले पनि उनीहरूले हेर्ने के दृष्टिकोण के हो भन्दा हामीलाई तेस्रो दर्जाको नागरिकको रूपमा हेर्छ र हामीलाई सर्डमेनको रूपमा हेर्छ। तर त्यो भइरहँदाखेरि पनि अहिले एसियनहरू जुन हिसाबको पश्चिमाहरूसँगको विकास निर्माणको हिसाबमा होस्, चाहे औद्योगिक क्रान्तिकरणको हिसाबमा होस्, चाहे कृषि क्रान्तिको हिसाबमा होस्, तपाईँको चाहिँ अहिले एसियनहरू चाहिँ सुझबुझका साथ अगाडि बढेको हुँदा अब चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ हजुर
एसियन नभनौँ न, चाइनिज मात्रै, चाइनिज मात्रै अलि सुझबुझ साथ अगाडि हिँडेको,
होइन अहिले भनौँ न भारत पनि त्यो बाटोमा छ, तर अहिले होइन नेपालीहरू त यस्तो नि, नेपाली नभएको कारणले नि त फाइदा उठायो त, कुरो बुझ्नु भएन।
नेपाली छैनन् नि।
किनभने हाम्रो छिमेकमा चाहिँ श्रीलङ्काले एमसिसी पास नगरिसकेपछि नेपालले पनि किन उसले एमसिसी पास गरेन, किन गर्यो, किन एमसिसी एक्सेप्ट गर्यो, किन अस्वीकार गर्यो भन्ने विषयमा हाम्रो कुनै चाहिँ नेपालको बौद्धिक छलफल त भएन नि, कुनै भनौँ न मिडिया जगतबाट पनि यसको चर्चा हुन सकेन।
अलिअलि थोरै बहुत भयो। सुनौँ न एउटा कुरा नि, एमसिसी पास हुँदै गर्दा तपाईँले के भन्नुहुन्थ्यो भने एमसिसी पास भयो भने नेपाल 500 वर्षको लागि अमेरिकन कन्डम बन्छ,
त्यो त भयो नि त,
अमेरिकाहरूको गुलाम बन्छ, तपाईँको आशय त्यो थियो होइन।
बनिसक्यो।
तर अहिले पुष्पकमल दाहाल प्रचण्ड दौडेर दिल्ली जानु, आर्जु राणा देउबा दौडेर दिल्ली जानु, दिल्लीबाट फर्केपछि नागरिकता विधेयक पास गराउनु होइन, हिजो राष्ट्रिय सभाबाट पनि पारित भयो होइन, अब राष्ट्रपतिबाट पनि अनुमोदन हुन्छ होला। भनेपछि नेपालमा भारतीयहरूको दलाली गर्ने काम त छुटेको रहन्छ नि त। अमेरिकन दलाल बने भनेर कति मान्छे खुसी पनि भएको थिए होइन, तर अझै पनि भारतीय दलालै रहेछन् नि।
होइन, यो तपाईँको हामीले नागरिकताको कुरा अहिले उठाइहाल्नुभयो तपाईँले होइन। हामीले 2036 सालको जन्म सङ्ग्रहको मैले पटक पटक विरोध गरेँ होइन, तपाईँको टेलिभिजनमा मैले यो चर्चा गरेँ कि गरिनँ। हामीले 2036 सालको जन्म सङ्ग्रह गर्दा के गल्ती गऱ्यौँ भन्दा त्यो कुरा हामी नेपाली जनताले स्वीकार्नुपर्छ र नेपालका पोलिटिकल पार्टीहरूले पनि स्वीकार्नुपर्छ कि 36 सालको जन्म सङ्ग्रहमा पञ्चायतलाई जिताउन खातिर व्यापक रूपमा 36 सालको भोटर लिस्टमा बिहारीलाई भोटर बनाइयो।
त्यसमा पोलिटिकल पार्टिजको त हात थिएन नि त, सूर्यबहादुर थापाको मात्रै हात थियो नि,
भन्नु न, होइन यहाँ सुन्नु न, पोलिटिकल पार्टीले पनि गरे, बीपी कोइरालाले पनि गरे, सबैले गरे के, सबैले गरे होइन।
बिपीले नि गरे
पारिकालाई सकेसम्म पञ्चायत पक्षधरले पनि बिहारीलाई के अरे भोटर लिस्टमा समावेश गरे होइन। जस्तै इनार खन्न आएका, गोरु गाडाका टायर बनाउन आएका जति पनि त्यो तराईमा हाम्रो तराई मधेसमा होइन, तर भित्री मधेस र तराई भनौँ न यो यी ठाउँहरूमा जस्तै कामदारको रूपमा जस्तै आएका मधेसीहरूलाई तपाईँको सबैलाई भोटर लिस्टमा नाम लेख्ने काम 2036 सालले गर्यो। अहिलेसम्मको त्यो नागरिकता विधेयक भनेको त्यही 36 सालको भोटर, तैँले बालिग मताधिकार हामीलाई दिइस्, नागरिकता किन दिनस् भन्ने कुरा त स्वाभाविक कुरा हो, कुरो बुझ्नु भएन। किनभने 36 सालमै बालिग मताधिकारको उनीहरूले माइनेट पाइसके पछाडि 36 सालमै 36देखि 38 सालभित्रमै यो बालिग मताधिकार दिइसकेपछि बालिग मताधिकार भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। नागरिकताभन्दा ठुलो कुरो बालिग मताधिकार हो। मल्टिपार्टी डेमोक्रेसीलाई स्वीकार्ने हो भने बालिग मताधिकार महत्त्वपूर्ण कुरा हो होइन। भनेपछि बालिग डेमोक्रेसीलाई स्वीकारिसकेपछि बालिग मताधिकार प्राप्त गरेको व्यक्तिले नागरिकता नपाउनु भने चाहिँ फेरि त्यो अर्को मानवता विरोधी के अरे तर्कलाई जान्छ कि। भनेपछि यो
होइन। त्यो बालिग मताधिकार प्राप्त व्यक्तिहरूलाई मात्रै नागरिकता दिने परियोजना अन्तर्गत नागरिकता विधेयक आएको छैन नि त। यहाँ त नेपाली चेलीका भान्जा भान्जीहरूलाई, ज्वाइँहरूलाई समेत नागरिकता दिने कुरो आएको छ।
होइन, अन्तर्राष्ट्रिय जगतमा नेपालको विषयमा क्वेसन हुनसक्छ, तपाईँले उठाउनुभयो, तपाईँ र म अमेरिका जान लायक हुने
त्यति मात्रै हो र भने अहिले पारित भएको विधेयकले त 50 लाखभन्दा बेसी चाइनिजहरूले अब नेपाली नागरिकता लिन्छन् भन्दैछन्, तिब्बतनहरू 5 लाखभन्दा बेसीले चाहिँ नेपाली नागरिकता पाउनेछन् भन्दैछन्।
होइन, त्यो त तपाईँको यस्तो नि, तपाईँको किनभने नागरिकताको जुन कुरो छ यो संवेदनशील कुरा हो नि त। मैले भने 36 सालमा जति पनि बालिग मताधिकारको प्रयोग अधिकार दिएका बिहारीहरूलाई तत्कालै चाहिँ नागरिकताको
मेरो कन्सर्न नि यो हिस्ट्री जोग्राफीसँग नजोडौँ होइन, एकदमै त्यो सुन्नु न, त्यो विषय त मैले धेरै पटक उठाइसकेँ, यो कहाँ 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 त्रुटि भयो, कस कसले साइन गरे, आज उफ्रिरहेका छन् सीपी मैनाली, यिनले कहाँ साइन गरे 63 सालमा भन्ने कुरा त हामीसँग प्रमाणै छ, राज्यसँग प्रमाण छ होइन।
होइन हिस्ट्री न यहाँ सुन्नुहोस् होइन पढ्नु
यी सबै दोषीहरू हुन् होइन।
हो हो होइन, पानीमाथिको ओभानो कोही पनि हुनु पर्दैन,
आज जतिसुकै उफ्रिए आज जति उफ्रिए पनि पानीमाथिको ओभानो कोही पनि छैनन्, कोही चोखा छैन।
छैन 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 छैन, दुधले धोएको कोही पनि छैन।
हिजो 63 सालमा नागरिकता बाँड्ने यिनीहरू पनि हुन् होइन।
यी सबै हुन्।
मैले भन्नु खोजेको कुरो के भने तपाईँले जसरी भन्नुभएको थियो नेपाल चाहिँ अब अमेरिकी गुलाम भयो भन्नुहुन्थ्यो नि, तर पनि भारतीय माइक्रो म्यानेजमेन्ट चाहिँ नेपालमा हटेको रहेनछ।
तर ग्रेटर नेपाल पनि हुन्छ
भारतले म प्रधानमन्त्री बनाइदिन्छु भनेर आश देखाएपछि कसरी फुरुङ्ग उफ्रिएका छन् हेर्नुहोस् त, प्रचण्ड पुष्पकमल दाहाल कस्तो उफ्रेका छन्, आहा।
होइन। ठिक छ, म एउटा कुरो के भन्दाखेरि तपाईँलाई मैले एउटा कुरो भन्दै थिएँ अघि, नेपाल हामी रहौँला या नरहौँला होइन, अब नेपालको कारणले एसिया त द्वन्द्वमा जान्छ नै होइन। अब द्वन्द्वमा गर्दाखेरि तपाईँ र म रहौँला नरहौँला, तर हामी न्यूनतम 100 वर्ष अमेरिकन उपनिवेशवादमा त हामीले एमसिसी पास गरेको दिन पसिसक्यौँ। सुन्नुहोस्, त्यो भइसके पछाडि नेपाल चाहिँ के हुन्छ भने टिबेट पनि टुक्रिन्छ होइन।
होइन त्यो तपाईँले सुन्नु होइन तपाईँले
पढ्नु यहाँ सुन्नु, यहाँ गम्भीर कुरा उठाउँदैछु म। टिबेट पनि चाइनाबाट टुक्रिन्छ। अनि हाम्रो जुन किसिमको बडामहाराज धीराज पृथ्वीनारायण शाह, बहादुर शाह र भीमसिंह थापाले जुन किसिमको ग्रेटर नेपाल बनाएको छ नि, त्यो ग्रेटर नेपाल कालिम्पोङ लगायत हाम्रो चाहिँ जुन काशीसम्मको भूभाग हो, त्यो भूभाग तपाईँको अबको 25 वर्षभित्रमा नेपालले फिर्ता पाउँछ र चाहिँ हाम्रो त्यो ग्रेटर नेपाल हुन्छ। ग्रेटर भारत कसले बनायो त भन्दा ब्रिटिसले बनायो। अब अमेरिकाले के ठिक त्यसको उल्टो के गर्दैछ भने ग्रेटर नेपाल बनाउँछ के यो, किनभने उसलाई त स्पेस पुग्दैन नि त।
किन
तपाईँ हामी नेपाली पो सहनशील छौँ, खुम्चेर पनि बस्छौँ नि, जङ्गे पिलर वर सारे पनि thank you, अलि पर सारे पनि thank you, दुइटै thank you भन्छौँ नि त हामी होइन। त्यो भएको कारणले गर्दाखेरि नेपाल चाहिँ कुनै पनि मित्र राष्ट्र भारतले खान्छ, चिनले खान्छ भन्ने कुरा चाहिँ तर्कै नगरौँ। अब चिन पनि टुक्रिने हो होइन, भारत पनि टुक्रिने हो। किन भन्दाखेरि नेपाल अमेरिकन उपनिवेशवाद नभएको भए चिनले या भारतले खान्थ्यो, यो चाहिँ तर्क गरौँ। तर नेपाल अमेरिकन उपनिवेश भएको कारणले गर्दाखेरि हामी नेपाली अमेरिकन गुलाम चाहिँ भयौँ।
होइन कुरो बुझिएन कहाँनिर भने नेपाल होइन सुन्नु होइन प्रश्न
होइन, कुरा प्रश्न छ होइन, तर त्यो नागरिक आएर केही फरक पर्दैन, किनभने बिहार पनि त बिहारको नि केही भूभागहरू छ नि त्यो। यहाँ सुन्नु न, आज कालिम्पोङको चाहिँ इन्डियामा कालिम्पोङ त हाम्रो भूभाग हो नि त, हाम्रै नेपालको स्वशासित क्षेत्र हो नि त।
होइन
आज कालिम्पोङको यहाँ सुन्नु न, कालिम्पोङको जनताले आज पनि नेपाल भारतको नागरिकता पाएको छैनन् र रासन कार्ड पाएको छैन नि त, कुरो बुझ्नु भएन, यही कालिम्पोङमा होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो ग्रेटर नेपालको नक्सा त ब्रिटेनमा छ, ग्रेटर नेपाल हो नि त। किन भन्दाखेरि हाम्रो देशमा जङ्गबहादुरको उदय पछाडि जति पनि यो देशका गुरुङ मगर छेत्रीलाई चाहिँ भारतमा ब्रिटिस शासन टिक्नको लागि ब्रिटिस लाउरेमा भर्ना गराइयो जङ्गबहादुरले। त्यो दिएको बापत बाँके बर्दिया यसो फिर्ता दिएर जङ्गबहादुरले मुलुक फिर्ता ल्यायो भनेर जङ्गबहादुरलाई जङ्गबहादुर बनायो। बाँके बर्दिया ब्रिटिसले फिर्ता दिएको भनेर नयाँ मुलुक भन्ने चलन छ नि त। तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि यो एकदम चाहिँ तपाईँको कस्तो भने यो 500 वर्ष 1000 वर्षको प्लानिङ हो के, कुरो बुझ्नु भएन। हामी नेपाली चाहिँ के हुन्छ भने ठ्याक्कै गर्दनमा खुकुरी हालेसम्म थाहा पाउँछौँ, तर पश्चिमाहरू चाहिँ कसरी डिजाइन गर्छन् भन्दाखेरि 100 वर्ष पछाडि हुने को कुरालाई 100 वर्ष अगाडि नै उनीहरूले चाहिँ के गरे भन्छ स्टडी गर्छन् क्या। 100 वर्ष पछाडि संसारमा खानेपानीको अभाव हुन्छ। अब विश्वमा के भने समुद्र भएका मुलुकहरूमा तपाईँको 100% हिसाबमा तपाईँको समुद्रको पानी चाहिने भन्दा बढी अमिलो हुँदैछ, कुरो बुझ्नु भएन। त्यस पछाडि अब पानी त के बगेको पानी चाहियो, बगेको पानी कहाँ छ त भन्दाखेरि उच्चतम शिखर पनि नेपालमै छ, सबैभन्दा बढी हिमालय पनि नेपालमै छ। तर हिमालबाट बगेर आएको पानी जुन किसिमको मिनरल वाटर हो, त्यो मिनरल वाटरको नेपालका हिमाली जिल्लाहरूमा धेरै जिल्लाहरूमा चाहिँ तपाईँको भोलि युरोपले पनि फ्याक्ट्री खोल्छ, अमेरिकाले पनि, ऊ आफैले फ्याक्ट्री खोलेर लैजान्छ के। किन मैले यो भनिरहेको छु भन्दाखेरि अबको 21औँ शताब्दीको युगमा भनेको दुईवटा कुरामा लडाइँ हुन्छ, एउटा लडाइँ भनेको खानेपानी र अर्को खानाका लागि। अब यो यस्तो पानो के अरे आणविक बम, यो भट्टी, यो सबै यो कस्तो भने लाटालाई तर्साउने हतियार मात्रै हुन्छ। किन भन्दाखेरि एउटा सामान्य कोभिडको एउटा चाहिँ कृत्रिम चाहिँ एउटा रोगको ले गर्दाखेरि आज विश्व लकडाउन भयो नि, होइन? त्यो भएको कारणले अहिलेको लडाइँ भनेको के हो भन्दाखेरि मान्छेलाई खानाको लागि लडाइँ हो र पिउनको पानीको लागि लडाइँ हो। त्यो भएको कारणले गर्दा नेपाल किन चुज गर्यो त अमेरिकाले? किन चाहिँ तपाईँको चाहिँ समुद्री टचको हिसाबले के अरे श्रीलङ्कालाई चुज गर्यो भन्दाखेरि तपाईँ मैले भन्नु ब्रिटिसले 332 वर्ष भारतमा शासन गर्यो, तर दिल्लीबाट कहिले पनि शासन चलाएन नि, कलकत्ताबाटै चलायो नि। ब्रिटिसको राज्य सञ्चालन गर्नको लागि किन चाहिँ कलकत्तालाई चुज गर्यो भन्दाखेरि केही गरी भारतीयहरू फेरि एकजुट भएर हामी माथि आक्रमण गऱ्यो भने हामी भाग्नलाई सजिलो हुन्छ, समुद्रकै बाटो आएका हुन् उनीहरू मसला व्यापार गर्न भनेर, होइन? भनेपछि कलकत्ताबाट 9जना तपाईँको ब्रिटिस फिरिङ्गीहरूले कब्जा गरेको भारत हो नि त। 9जना के आखिर त्यो भारतमा शासन गर्छु भनेर आएकै होइन उनीहरू, किनभने त्यहाँ भारतमा शासन त चाहिँ लगभग 400-500 राष्ट्रहरू थिए सासाना टुक्रामा। अब त्यहाँ चाहिँ एक आपसमा लडेका, हरियाणा उता पन्जाबसँग लडेका, दिल्लीसँग अर्को लडिरह, त्यो देखिसके पछाडि उनीहरूले त्यो मौकाको फाइदा उठाएर, किनभने त्यो कोलम्बसको टाइमदेखि नै तपाईँको के भन्दाखेरि उनीहरू त्यो 9जना फिरिङ्गीहरू के भने हामी चाहिँ अब उनीहरू त्यो अमेरिका गएर अमेरिकाबाट फर्किँदा समुद्रको बाटो हुँदै आइपुग्दा भारतको कलकत्ता आइपुग्यो हो कि, बुझ्नु भएन? त्यसको एउटा इतिहास छ, एउटा फेरिस्ता छ, त्यो विषयमा पनि तपाईँको टेलिभिजनमा मैले एक दिन चर्चा गरौँला। भनेपछि ब्रिटिसले किन कलकत्ताबाट शासन गर्यो, होइन? भनेपछि अब
भित्रका बुझियो सुन्न, अब कुरो चाहिँ के बुझिएन भने नि, अब यी अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लु चाहिँ अहिले नेपाल किन आए त, यो कुरो चाहिँ बुझिएन कि।
होइन, उनीहरू अब त यहाँ भोलि बाइडेन आफै आउँदा नि किन आइस भन्ने कुरै भएन नि भने तपाईँ एमसिसी पास गर्ने, होइन? एमसिसी पास गरिसके पछाडि सार्वभौम सत्ता सम्पन्न नेपालको संविधानको अमेरिकन संविधान र कानुन अन्तर्गत त्यो संविधान अमेरिकन परिवर्तनीय संविधानका धारा उपधारामा नेपालको संविधान बाँचिएमा नेपालको संविधानका धारा उपधारा निलम्बन हुने भनेर चाहिँ एमसिसीको प्रावधानमा छ। अनि तपाईँको विदेश सहायक मन्त्री किन आयो, भोलि ट्रम्प किन आउँछ, के अरे बाइडेन किन आउने, विदेश मन्त्री किन आउने, अमेरिकन सैनिक प्रमुख किन आउने, यो सोध्ने कुरा हो र। तपाईँले जतिखेर एमसिसी रोक्नु पर्थ्यो रोकेको भए, रोक्दाखेरि पनि अमेरिकन आएको भए हुन्थ्यो। भनेपछि एउटा कुरो के हो भने एसियालाई कन्ट्रोल गर्ने एउटा चाहिँ नेपालका राजनीतिक पार्टीका पदाधिकारी भोकानाङ्गा कार्यकर्ताहरूलाई प्रयोग गरेर अहिले पनि तपाईँको ब्रिटिस उपनिवेशबाट भारत मुक्त छैन। आज तेलको सम्झौता उसले रसियासँग गरे तापनि अहिले पनि चाहिँ डेमोक्रेट प्रजातान्त्रिक मुलुकभित्रको एउटा चाहिँ त्यो एसिया पेसिफिक रणनीति अन्तर्गत भारत छ, होइन? अब एसिया पेसिफिक रणनीति सैनिक रणनीतिभित्र हाम्रो नेपाल छैन भनेर भनिएको छ, तर हाम्रो देशको प्रधान सेनापति अस्ट्रेलियामा भाग लिन त गइहाल्नुभयो, होइन र?
फोटो खिचाउँदै हुनुहुन्छ
होइन, फोटो खिच्नु ठुलो कुरा होइन, भाग त लिनुभयो भनेपछि यो 2019मै भइसकेको रहेछ, होइन त? भनेपछि तपाईँको एमसिसी कार्यान्वयनमा आइसकेपछि अमेरिकन आयो। अब हामीले हेर्न बाँकी के हो भने रत्नपार्कमा फ्री सेक्स हेर्न बाँकी हो क्या,
किन?
किनभने पश्चिमाहरूको लागि त उनीहरूले त धर्म नै मान्दैन, नैतिकता पनि हुँदैन, होइन? तपाईँको अब अहिले कुरा गर्ने हो भने पश्चिमाहरू पुरै धर्मनिरपेक्ष पक्षमा छन्, उनीहरू धर्मलाई अफिङ मान्छन्, बुझ्नुभयो? यो जर्मनबाट सुरु भएको कुरा हो, होइन? आज विश्व दुई ध्रुवमा हो के हो त भन्दा नास्तिकतावाद र भौतिकवाद, नास्तिकवाद तथा भौतिकवादी चिन्तनको एक ध्रुव, आध्यात्मिकवाद र चाहिँ भौतिकवादको दुईवटा, एउटा आध्यात्मिकता र भौतिकवाद बिचको मिश्रित चाहिँ एसियनहरूको चाहना हो। आज पश्चिममा पनि यो लडाइँ छ, पश्चिममा पनि तपाईँको चर्च बन्द गरिएको छ, होइन? फ्रान्समा चर्च बन्द गरेर चाहिँ धर्मनिरपेक्ष भनेको के हो त? धर्मनिरपेक्ष भनेको कसैले पनि देखिने गरी धर्म गर्न नपाइने हो, राज्यले धर्मै मान्दैन, त्यो नास्तिकतावाद हो। आजको लडाइँ भनेको के हो भन्दाखेरि धर्मनिरपेक्ष र सापेक्ष, वान वर्ल्ड अर्डर र इलुमिनाटी भनेर तपाईँको चाहिँ नास्तिकतावाद र तपाईँको चाहिँ धार्मिकवादको। आज यो लडाइँ किन कहाँ आएर ठोकिएको छ त भन्दा रसियामा आएर ठोकियो।
युक्रेन र रसियाबीचको युद्ध भनेको आज यदि युक्रेन मार्फत रसियालाई ध्वस्त गर्नको लागि तपाईँको चाहिँ पश्चिमाहरू सफल भएको भए तपाईँको चाहिँ एसियालाई यिनीहरूले फेरि 13औं शताब्दीको अवस्थामा पुर्याउँथे। भनेपछि यो वान वर्ल्ड अर्डरको नेतृत्व अहिले कसले लिएको छ भन्दाखेरि अमेरिकन डेमोक्रेट पार्टीका प्रेसिडेन्ट जोन बाइडेनले गरेका छन् र फ्रान्सका राष्ट्रपतिले गरेका छन्। भनेपछि युरोप किन भन्दाखेरि धर्मनिरपेक्षताको जुन खालको गेम चलिरहेछ भनेपछि यो धर्मनिरपेक्षताभित्र लुकेको अपराध भनेको के हो भन्दाखेरि संसारलाई नास्तिकीकरण गर्ने, अनि त्यस पछाडि संसारमै चाहिँ तपाईँको चाहिँ नास्तिकतावादले चाहिँ शासन गर्ने, धर्म भनेको केही होइन, भूमि पूजा गरेर केही हुँदैन, मन्दिर गरेर केही हुँदैन, गड भनेको छैन भन्ने विषयको जुन नास्तिकतावादी जुन हिसाबको चाहिँ युरोपेली युनियन बन्यो नि, त्यो युरोपेली युनियनले चाहिँ तपाईँको चाहिँ यिनले धर्ममा विश्वास गर्दैन। त्यो भएको कारणले गर्दाखेरि आज जुन हिसाबमा के छ भन्दाखेरि अब नेपाल एउटा आध्यात्मिक स्थल हो होइन। जस्तै अफ्रिकामा तपाईँको के गरे त भन्दा पहिला बाइबल दिए, बाइबल दिएपछि पछि राइफल दिए। आज कङ्गोको अवस्था हेर्नुहोस्, हाइटीको अवस्था हेर्नुहोस्, लाइबेरियाको अवस्था हेर्नुहोस्, सिरियाको अवस्था हेर्नुहोस् होइन, अफगानिस्तान, इराक, अफगानिस्तान यही एसियाभित्र, एसिया स्वशासी क्षेत्रभित्रै पर्छ नि त होइन। तपाईँको त्यही प्यालेस्टाइन टुक्राएर इजरायल बनाइदिए होइन। त्यो होइन, त्यो भएको कारणले एउटा कुरो के भन्दाखेरि नेपालमा यो अहिले अमेरिकन किन आयो, ए अमेरिकन प्लेन आयो, अमेरिकन सेना आयो, यो मैले भने यो तर्कै होइन कि
सुन्नु न, अब छ नि, सुन्नु न, अब के अब फलानु आयो ढिस्कानो आयो भने त हामी के अब ताली बजाउने अनि बस्ने?
होइन। नेपालीहरूको त नेपालीहरूको होइन होइन
अब आइहाल्छ नि त भन्ने, ताली बजाउने बस्ने, त्यही हो। अब तपाईँले भन्नु खोजेको कुरा त्यो हो।
होइन तपाईँको
नागरिकता विधेयक पास भयो गरिहाल्छ नि त, यी गर्नकै लागि आएका हुन्, गर्नकै लागि यिनलाई जिताएको हो भन्ने। अमेरिकन आयो, ए यो त आउनै पर्ने हो, यो आउने हो भन्ने, अनि के हामी ताली बजाउने बस्ने?
होइन होइन ताली बजाउने होइन भने यो कुरो त होइन होइन यस्तो भन्नुहोस्, तपाईँको हेर्नु जङ्गबहादुरको हत्या 1903 भयो, जङ्गबहादुरले माथवर सिंहको हत्या 1903 गरे नि, त्यही दिन चाहिँ रणनीति सुरु भयो।
के गर्ने त?
जब एमसिसी पास भयो अब पश्चिमाहरूलाई यहाँबाट खेद्ने कसरी भन्ने त एमसिसी पास भएको दिन नै सुरुवात भएको छैन। आज तपाईँहरूमा किन चर्चा गरिरहेको छौँ? ताली बजाएको होइन नि, विरोध त गऱ्यौँ, तपाईँहरू मेरो आवाज सानो छ नि त। आज ठुलो बिग हाउसले तपाईँ र मैले गरेको तर्क बजाउँछ र होइन। आज तपाईँ एउटा सामाजिक अनलाइनमा एउटा चाहिँ एउटा सोसल मिडिया मार्फतलाई मैले चान्स पाएँ। आज यो तर्क गर्न मलाई कान्तिपुरले दिन्छ, मलाई यो तर्क गर्नलाई तपाईँको नेपाल टेलिभिजनले दिन्छ? दिँदैन। आज मैले जनतालाई सुसज्जित गर्ने मौका कहाँ पाएँ त भन्दा तपाईँ एउटा सोसल मिडियाले गर्दाखेरि नै मेरो आवाज बाहिर आएको हो, नत्र मेरो कुरा कसले सुन्ने
त्यसो भए हाम्रो ज्यान पनि रिस्कमा छ।
होइन। रिक्समा होइन, एउटा कुरो के भन्दाखेरि रिक्स चाहिँ होइन कि, त त्यसरी पनि तपाईँ नजानुहोस्। किन हो भन्दाखेरि यो कुरो कमसेकम जुन तपाईँको टेलिभिजन मार्फत मैले चाहिँ नेपाल र नेपाली र एसियन र साउथ एसियनका विषयमा जसरी मैले तर्क गरेँ नि, जसले जति गफ गरे पनि, जति पश्चिमाहरूले षड्यन्त्र गरे पनि यस चाहिँ 21औं शताब्दीको युग भनेको एसियन युग नै हो। तर तैपनि हामी चाहिँ तपाईँको हाम्रो प्रजातन्त्रको नाममा, मानवाधिकारको नाममा होइन, निरङ्कुशतालाई चाहिँ सिद्ध्याएर चाहिँ डेमोक्रेट लाइनमा जाने नाममा हामी चाहिँ जानी नजानी पश्चिमाहरूको गोटी बन्यौँ कि। प्रजातन्त्रले दाल भात खान दिन्छ त? आज दिन दुई गुणा रात चौगुना। 2047 सालमा आन्दोलन सफल भइसकेपछि 3 रुपियाँ लिटरको मट्टीतेल के अरे 27 रुपियाँ होइन, 7 रुपियाँ पाउको जिरा 47 रुपियाँ पुगेपछि हामीले बुझ्नु पर्थ्यो नि त। किन हो त प्रजातन्त्र आएपछि त झन् सस्तो हुनुपर्ने हो नि त। 3 रुपियाँ लिटरको तेल किन 27 रुपियाँ भयो, 7 रुपियाँ पाउको जिरा किन चाहिँ 47 रुपियाँ भयो भन्ने कुरा हामीलाई चेत। प्रजातन्त्र के हो त? प्रजातन्त्र प्रजातन्त्र जपेर मासु र भात खान पाउँछ जनताले। आज तपाईँको एक मुठा सागको कति पुग्यो अहिले केजीको? नेपाल जस्तो देशमा 90 रुपियाँ केजी साग छ, रायोको साग बजारमा अहिले। भनेपछि आज सागको अवस्था यो छ कि होइन। मैले भन्न खोजेको कारण के हो भन्दा तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने हाम्रा पार्टीका पदाधिकारीहरू गाउँमा भने बेलामा ढिँडो खान नपाउनेहरू नेता भयो, कोही गोरु चोरेर जेल परेका है, कोही अपराधीहरू, कोही मास्टरहरू होइन, यी चुथियाहरू नेता भए क्या, बुझ्नु भएन।
अब यो कस्तो हुन्छ भन्दाखेरि यी भोकानाङ्गाहरूलाई चाहिँ के गर्यो भन्दा एमबिसीले चुनावमा पैसा दियो, बुझ्नु भएन? अब एमबिसीले पैसा दिएपछि त आफूले गरेर लगानी त उठाउँछ नि त। अमेरिकाले दिएको लगानी उठाउँछ, भारतले दिएको लगानी उठाउँछ, चिनले दिएको लगानी उठाउँछ, युरोपियन युनियनले एवं उनीहरूले चाहिँ हैसियतै नभएका भनौँ न, काठमाडौँमा डेढ भाडा तिर्न नसकेर राति राति भाग्नेहरू यो देशको प्रधानमन्त्री भए, उधारो जाँडको रक्सी नतिर्नेहरू यो देशको प्रधानमन्त्री भए भने यो दरिद्र। अब यी दरिद्रहरूको मैले भन्नु ल, शेरबहादुर देउवाले यो देशमा राजनीति परिवर्तन गरेर दलितहरूमा कति कति रोपनी जग्गा बेचेर आयो त? माधव नेपालले रौतहटमा होइन, माधव शमशेरको बाउको घरमा श्राद्ध गरे बापत कति बिघा जग्गा पाएको थियो र कति बिघा जग्गा बेचेर माधव नेपाल नेकपाको नेता भयो त होइन? ढिकुर पोखरीमा कति रोपनी जग्गा बेचेर चाहिँ छविलाल आज नेता भयो त? के हैसियत छ? सामान्य मास्टर हो नि, कोही ब्याङ्कको खजान्ची होइन, कोही बेलायतमा भाँडा माझ्ने, टोयलेट सोर्ने
होइन, सुन न, मेरो कन्सर्न कहाँ हो भन्ने, अब नेपाली जनता यस्तै ठुलो ठुलो हेरेर बस्छन् कि,
होइन। नेपाली जनतालाई त सजेसन गर्ने हो।
सुन्नु न,
तपाईँ र मेरो टाइममा हामीले मुलुकलाई स्वतन्त्र गर्न नसके पनि कमसेकम छोरा नातिलाई नेपाल यो कारणले अन्तर्राष्ट्रिय गुलाम भएको भन्ने कुरा सूचना त दिनुपर्ने होला नि, सूचना पनि दिन नपाउने।
त्यति हो हाम्रो काम।
अनि उपाय के छ त?
होइन, श्रीलङ्कामा चाहिँ राष्ट्रपति भवन घेरे, इराकमा तपाईँको पार्लियामेन्ट हाउस घेरे,
त्यहाँको जस्तो सूझबुझ जनता छैन नि त। तपाईँको 7 सालमा प्रजातन्त्र आएको होइन नेपालमा, 18 सालमा प्राइमेरी स्कुल खुल्या हो नि। हामी अहिले पनि एसएलसी पास गरेपछि बाउले गोरु जोतेर हामीलाई एसएलसी पास गरायो, तर म गोरु जोत्नु हुँदैन भन्ने हाम्रो शिक्षा यही हो नि। छोरीलाई आमाले भाँडा माझेर पढाइन्, तर छोरी चाहिँ एसएलसी पास गरेर भाँडा नमाझ्ने समाज हो नि हाम्रो। बाउले गोरु जोते, तर त्यो आधुनिक खालको हलो कसरी बनाउने, आधुनिक खालका भाँडा माझ्ने चाहिँ तपाईँको मेसिनहरू कसरी उत्पादन गर्ने भन्नेमा हामी गयौँ र हामी त यहाँ त एसएलसी पास गरेपछि युरोपको धाक लाउने, अमेरिकाको धाक लाउने, अस्ट्रेलियाको धाक लाउने, टोयलेट फल्स गरेर तयार हुने होइन, त्यही नै भयो। अमेरिकामा एकजना नेपालीले एउटा सरकारी जागिर पाउँछ
फ्लस मात्र गरेर कहाँ भएर, फ्लस मात्र गरेर कहाँ भएर सफा नै गर्नुपर्छ नि।
अनि सफा नि गर्ने भनेपछि हामी अर्काको देशमा गएर जब किन भन्दाखेरि अर्काको देश बनाउन चाहिँ हामी लाज पटक्कै नमान्ने भयौँ।
त्यही त, नेपालीहरू बहादुर बहादुर भन्थे नि, होइन, अर्काको भूमि रक्षा गरिदिनको लागि, अर्काको लागि काम गरिदिनको लागि, अर्काको चौकीदारी गर्नको लागि चाहिँ नेपालीहरू बहादुर, आफ्नो देश जोगाउनको लागि, आफ्ना नेताहरूलाई ठिक ठाउँमा राख्नको लागि चाहिँ नेपालीहरू बहादुर रहेनछन्।
होइन, बहादुर त हट्यो नि, अनि बहादुर भए होइन। यहाँ त 5वटा गरुड पुराण भन्ने हो। एउटा मार्क्सवादको गरुड पुराण गरुड पुराण, गरुड पुराण, एउटा मार्क्सवादको गरुड पुराण, एउटा माओवादको गरुड पुराण, एउटा स्टालिनवादको गरुड पुराण, एउटा मालेमावादको गरुड पुराण, अनि अर्को बिपीवादको गरुड पुराण।
गोरु पुराण, ए म त गोरु पुराण भनेर
हामीलाई चाहिँ नेताहरूले आजसम्म 32 वर्षसम्म यही गरुड पुराण भनेर ढाँटे। हामी यही गरुड पुराणको पछि लाग्यौँ। काङ्ग्रेसले के भन्यो, बिपीले देखाएको सपना आहा हा भन्यो, बुझ्नु भएन? न यो स्टालिनले भने जस्तो भयो, न माओले भने जस्तो भयो, न चाहिँ लेनिनले भने जस्तो भयो। के भयो त? यहाँ न मार्क्सवाद छ, न लेनिनवाद छ, न के पनि छैन। यहाँ के छ? एनी how मार्क्सवाद लेनिनवादको फोटो बेच, गरुड पुराण भन, खाऊ।
मार्क्सवाद भने कि मासुभात भयो अरे अहिले त।
त्यो भएकाले अस्ति मैले कता देखाएको थिएँ, छविलालले बोले हो कि होइन, हामीलाई त 64 सालमा लौरो उठाउँदा जितेका थियौँ, अहिले किन यस्तो भयो? हिजो त्यतिखेर किनभने काङ्ग्रेस र एमाले लुटे होइन, कमसेकम एउटा चाहिँ फेक भयो नि द्वन्द्व गरे होइन, क्रान्ति यसलाई द्वन्द्व, यो सशस्त्र द्वन्द्व हो, द्वन्द्व गरे छविलालले भनेर के के नै नाप्छ कि त के हो भनेपछि 64 सालको चुनावमा माओवादीलाई भोट दिए। जब कम्युनिस्टको नाममा, माओको नाममा, कम्युनिस्टको नाममा कम्युनिस्ट भइसके पछाडि जनताले किन भोट हाल्छन् त? नेपाली जनताले काङ्ग्रेसलाई चान्स दिए, एमालेलाई चान्स दिए, माओवादीलाई चान्स दिए, चान्स चाहिँ दिए नि, के चाहिँ गरे त? बुझ्नु भएन?
ठिकै छ, अब नेपाल नबस्ने भयो भने त रणमैदान बन्ने भयो।
होइन, म त देश छोडेर कहीँ पनि जाँदैन, किनभने म यहीँ सङ्घर्ष गर्छु, मेरो आफ्नो कुरा भन्छु। नेपाली जनताले बुझेको दिन जनता जुर्को उठ्यो भने राष्ट्र सार्वभौम सत्ता फेरि बच्छ। अब जनतालाई अब चाहिँ अब कसैलाई अमेरिकाको डिबीकै माया छ, छोराछोरी अमेरिका छन्, कसैको अस्ट्रेलिया छन्, कसैको बेलायत छन् होइन। अब त्यो भएको कारणले गर्दाखेरि सबैको छोराछोरी अमेरिका अस्ट्रेलियामा रमाइरहेछन् भने मलाई मात्रै किन चाहियो, तर मेरो गरुड पुराण भन्ने काम चाहिँ भनिरहेको छु।
हस् हेम विक्रमजी, धन्यवाद दिन्छ।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो।
मैले जे देख्छु त्यही भन्छु। सत्यताले राष्ट्र अडिन्छ, झुटको खेतीको अन्त्य होस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।